म चाहिँ हिँड्न नमिल्दो रहेछ।
ए हामी त फेरि सरासर हिँड्ने हो नि त, आफ्नै धुनमा सरासर हिँड्ने हो हामी।
Okay, hello guys, welcome to my vlog again. हामी चाहिँ आज पुरै अस्ट्रियातिर आएको छौँ। म अनि यहाँ तिनजना केटाहरू। हामी अहिले नेपालको एम्बेसी जाँदैछौँ, तर यहाँ चाहिँ एम्बेसीको नाम चाहिँ Embassy and Permanent Mission of Nepal भनेर राखेको रहेछ।
Permanent mission खतरा मिसन।
सो अब नेक्स्ट टु विवेक ब्रो। ल
हेलो जय नेपाल, सबैलाई धेरै धेरै माया छ। हामी आज अस्ट्रिया सो के अरे नेपालको
आजको हाम्रो मिसन चाहिँ के के हो त?
हाम्रो मिसन
चिसो हावा लाग्यो कि जाडो भयो क्या
चाहिँ पहिला जाम त्यहाँ के अरे एम्बेसी, अनि त्यहाँ बुझौँ, त्यहाँबाट
ए ए ए कता जाउँ, छोडिदियो।
त्यहाँको
गाली खायो।
सिन मिलेपछि अनि त्यसपछि हाम्रो मिसन हुन्छ मोबाइल हन्ट,
है आइफोन हन्ट सिधै के को मोबाइल।
IPhone hunt.
So यहाँको माहौल अहिले एकछिन
तर जाडो छ उता भन्दा त यार
लास्ट जाडो चिसो चलिरहेछ अहिले।
है,
यही बाटो हो नि
त्यहाँबाट
यो हो अहिलेको माहौल यहाँ चाहिँ।
तर नयाँ ठाउँ आएर होला कि होइन, नयाँ ठाउँ के भने नयाँ देश,
नयाँ देशै आयो नि
स्लोभाकियाबाट अस्ट्रिया 1 घन्टा 15 मिनटको ट्राभलमा, त्यसपछि ट्रेन ट्राम चढेर अहिले चाहिँ पैदल।
हामी पैदल यात्रा टुँदै नेपाल एम्बेसी जाँदैछौँ, नेपालको एम्बेसी।
अब हामी फर्स्ट टाइम अरूको देशमा आफ्नो देशको झन्डा देख्ने छौँ, त्यो हामी देखाउँ।
त्यसपछि देखाउँ, कुरा गराउन ल। होइन यहाँ के हुँदैछ, के के आइरहेछ यहाँ, यस्तो यस्तो नयाँ नयाँ आइटम। तिनजना। ओके गाइज, हामी नेपालको एम्बेसी, नेपाल के अरे
पर्मानेन्ट मिसन।
पर्मानेन्ट मिसन अफ नेपाल भन्ने ठाउँमा आइपुग्नु लाग्यो। लगभग पुगिसक्यौँ हामी। नेपालको झन्डा देख्छौँ अब बिस्तारै। ल हेर है, ल है देख्यो है झन्डा। ए ल यो चाहिँ हाम्रो नेपालको झन्डा आइपुग्यो, नेपाल एम्बेसी अफ अस्ट्रिया। अब हाम्रो काम कतिको हुन्छ हुन थाहा छैन। भाइको पासपोर्ट रिन्यू गर्नु छ, अनि एउटा दाइको लाइसेन्सको लागि हल्का डकुमेन्टेसन काम गर्नु छ। हेरौँ हुन्छ कि हुँदैन।
त्यहीँबाट छिर्ने होला नि त।
ढोका खोलिदेऊ न।
ओपन छ कि नै त्यो पनि हेरौँ न।
यो त सानो सानो ढोका हो है।
हामी कताबाट?
अब हामीले ढोकाबाट छिर्ने ठाउँ चाहिँ देखेनौँ, ढोका चाहिँ देखियो होइन, छिर्ने ठाउँ चाहिँ देखेनौँ। Let's see, खोल्न मिल्छ होला।
लुके यहीँ लेख्छ त नेपाल राष्ट्र।
खुला छ कि छैन भनेको
कसैले त
ए बुझ्छ नि त अब त।
होन्डुरसको नि रहेछ। Permanent Mission of Nepal to the United Nation.
ए भन्न त्यसो भन्न मिल्दैन, भन के भयो आज
काम भएन यस्तो नेपालको एम्बेसी अस्ट्रियामा यत्रो दुःख गरेर स्लोभाकियाबाट आएको, स्लोभाकियाको कामै बन्दैन अरे। अब स्लोभाकियाको काम नबन्ने भयो के काम यो अस्ट्रियामा एम्बेसी राखेर यार।
लास्टमा?
हैट ए नेपाल सरकार अलिकति विचार गर यार, एम्बेसीमा अलि राम्रो राम्रो काम गर्ने मान्छे राख, फिलिपिनी मान्छे राखेको छ यार काम गर्ने मान्छे यार, नेपाली छैनन् माथि त्यत्रो बेरोजगार भएर बसिरहेको छन् यार नेपालमा यार।
त्यही त, हामी यहाँसम्म यस्तो हामी यहाँसम्म आयो पासपोर्ट कामको लागि, लाइसेन्स कामको लागि, तर नेपाल एम्बेसीमा आएपछि फिलिपिन मान्छे भेटिन्छ यहाँ, पहिला त नेपाली मान्छे छैन।
यस्तै हो यो मादरचोद सरकारी कर्मचारीहरू रे यस्तो लिप्त मात्रै मादरचोद खातेहरू
बोकेर च्याउची टिप्न खाले।
यस्तो छ अवस्था बेकार। हाम्रो टाइममा त लस, हाम्रो पैसा लस, टाइम लस, सबै लस भयो आजको दिन, आधा दिन गइसक्यो यहाँ अस्ट्रेलिया आउँदा आउँदै।
पैसा खान मात्रै। भनिदिनु त्यो इन्फर्मेसन नि भनिदिनु केटाहरूलाई फेरि आउँदाखेरि
त्यही हो। अब यहाँको अनुसार चाहिँ अब एउटा टेढो मान्छे भेट्यो हामीले चाहिँ होइन, राम्रो मान्छे त भन्न मिलेन।
महा टेढो।
कुन कुन देशको मात्रै हुन्छ भनेर भनिदिनु भनेको क्या।
यहाँ नर्मल्ली कसको हुन्छ यो स्लोभाकिया चाहिँ हुँदैन,
स्लोभेनिया र क्रोएसिया।
स्लोभाकिया, स्लोभेनिया,
स्लोभेनियाको हुन्छ अरे यहाँ इम्बेसीमा चाहिँ। अस्ट्रियाको इम्बेसीमा आयो भने चाहिँ स्लोभेनियाको हुन्छ अरे, क्रोएसियाको हुन्छ भन्ने कुरा थाहा पायो।
अरू देशको अरूमा छ भने चाहिँ नआउनु, स्लोभाकिया अरू अरू ठाउँमा छ भने चाहिँ यहाँ
नजिकै छ भनेर स्लोभाकियाबाट चाहिँ यहाँ आउनु भएन।
waste of money waste of time हो।
सो हाम्रो जस्तो टाइम वेस्ट हुन्छ, पैसा वेस्ट हुन्छ। सो बी केयरफुल होइन। अनि नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने अलिकति राम्रो मान्छे राख्नु पऱ्यो यतातिर। इम्बेसी भनेको हाम्रो लागि सजिलो बनाउने ठाउँ बनाउने हो कि, यस्तो अप्ठ्यारो बनाउने होइन।
त्यही त, गाह्रो बनाउने होइन।
पैसा तिरेर आएको यार, शरम गरेर आहा
अनि
अनि
माटो यार, पैसा लिने बेलामा लिने यार, अनि सेवा सुविधा चाहिँ केही नदिने यस्तो गेडा जस्तोमा आँटेको नेपाल सरकार।
त्यसपछि ट्याक्स नि तिरे हम।
अनि अर्को कुरा, नेपाल इम्बेसीमा बसेर मलाई फिलिपिन राख्ने हो,
अनि अर्को कुरा नेपाली एम्बेसीमा नेपाली मान्छे हुन पर्यो।
अनि
त्यो फिलिपिनको मान्छे किन राखेको? छोड्न हामी तिनीहरूसँग इङ्ग्लिस, ल हामी त इङ्ग्लिस बोल्न आउँछ, इङ्ग्लिस बोल्न नआउने मान्छेहरूले कसरी तिनीहरूलाई फेस गर्छ?
के गर्छ? अनि
अनि त्यो नेपाली बोल्ने मान्छेहरू लुकेर बस्छन्, कोसँग बोल्ने? सजिलो बनाउन राखेको रे एम्बेसी, मुजी उल्टै गाह्रो बनाउन राखे जस्तो गरिदियो।
ओके, यो हाम्रो काम नभएर मात्र फ्रस्ट्रेट भयो होइन। हाम्रो त्यहाँ अघि भेटेको दिदीहरू पनि हुनुहुन्थ्यो दुईजना, क्रोएसियाबाट आउनुभएको। अब उहाँहरूले पैसा पठाएर पनि त्यहाँ पैसा आएन भनेर उल्टो उसको के भन्छ अमिलो अनुहार पारेर देखाउँछ त्यहाँको मान्छे। अब उहाँको नाम साम चाहिँ के हो थाहा छैन होइन, यहाँको अब अलिकति हेड टाइपकै मान्छे होला। सो that's not acceptable है। अब के गर्नु छ नेक्स्ट टाइम, के गर्नु पनि नेपाल सरकारसम्म त यो भिडियो नपुग्ला, त्यही पनि जसले
नेक्स्ट टाइम
ल अब छोडिदिनु, अब एप्पल स्टोर हेरौँ एकलट।
हेर्नुहुन्छ त्यही हो। अब हामी ब्याक टु our अर्को मुडमा जान्छौँ।
सर्च गर्नु यो स्टोर पनि
हाम्रो
मलाई चुरोट खाने त्यो स्टोरमा जाने होइन क्या, सुरुमा एप्पल स्टोरमा हेर्न जाने अनि
mission is to get iPhone now.
कति
कति
ल मोड
गाह्रो
रेन्जभित्र के
चेन्ज।
छ, गाह्रो छ, गाह्रो छ।
थाहा हुन्छ।
ओके, यहाँको माहौल हेर्नुहोस् एकछिनको लागि,
सबभन्दा ठुलो मल के छ अब
थाहा छैन। सो गाइज, हामी चाहिँ अब मोबाइल हन्टमा जाँदैछौँ होइन, आइफोन हन्टमा। बट इन this period होइन, हामी अब यहाँ पुरै वकिङमा जाँदैछौँ।
यहाँभित्र
यहाँको ट्राफिक, गाडी, बाटो पुरै मेस रहेछ यहाँ चाहिँ। स्लोभाकिया बरु पुरै टकटुक मिलेको होइन, यताउता भएर रहेछ।
यो मलमा
तर के गर्नु, यहाँ चाहिँ पुरै ट्राफिक पनि राम्रोसँग मेन्टेन नभएको, ट्राफिक लाइट बले पनि गाडीहरू पनि हिँड्न खोज्ने, मान्छेहरू हिँड्न खोज्ने, जेब्रा क्रसिङमा धरी यस्तो रहेछ यहाँ चाहिँ।
हेर्नु त एकचोटि त्यो लोकेसन। जेब्रा क्रसिङमा पनि ठिक लागेन हामीलाई,
So crowded, so messed up लाग्यो यहाँ चाहिँ।
मेसअप पनि अनि फक्ड अप पनि।
या समथिङ लाइक that. हामी स्लोभाकियामा क्या पिस फिल भइरहेको थियो, यहाँ पुरै क्राउडी फिल भयो क्या हामीलाई चाहिँ अरूभन्दा चाहिँ। सो
गाउँबाट काठमाडौँ आए जस्तो भयो।
समथिङ लाइक that. जे होस् त्यही हो, अलिक बिजी रहेछ यहाँ चाहिँ, यस्तो छ पुरै बिजी बिजी, पुरै जाम छ। हेर्नु यहाँ मान्छेहरू यस्तो छ। होटल विङ,
यहीँ बस्ने आज है,
आज यही बस्ने
यहीँ बसौँ। अहिले आउँछ है, अहिले म बुक गरिसक्यो मैले, अहिले राति आम्ला टक्क भिआइपी टक्क
ल है। ल यही हो होटल, अब हामी बस्ने होटल चाहिँ अहिले।
नदेखाउनु अहिले फेरि अट्याक गर्न आउन सक्छ यिनीहरू धनी रहेछ।
What is this?
दादा कता जाने हामी?
के हो यो, पुरै मान्छेको भिड छ होइन। ओके गाइज, हामी आइफोन खोज्दा खोज्दै युट्युबमा हेरेर आएको म पनि, केटाहरूले हेरिरहेको थियो। सो यो हो मोबाइल गुरु, अन्तभन्दा अलिकति सस्तोमा आइफोन दिन्छ भनेर आएको होइन। लगभग आइफोन पनि हामीले हेरिसक्यौँ। अनि यहाँ चाहिँ अब भ्लग बनाउनु मिल्छ भनेर मैले यसो सोधेको, हल्का मिल्छ जस्तो कुरा गरेर मैले बनाउनलाई। So this is mobile Guru, अस्ट्रियाको भेनामा छ। सो यहाँ चाहिँ हल्का अरू ठाउँभन्दा सस्तो मोबाइल पाइन्छ होइन। सो हामीले लगभग फोटो के अरे सेलेक्ट गरिसक्यौँ, मोबाइलहरू सबै सेलेक्ट गरिसक्यौँ केटाहरूले लगभग। केटी होइन किने होइन मोबाइल कुन किने,
किनियो ओरेन्ज कलरमा 17 Pro Max
कतिमा,
256 के अरे 512 GB।
कति प्राइस पऱ्यो त?
त्यो चाहिँ नभन मलाई फेरि हार्ट एट्याक आयो भने
ल जे होस् हल्का सस्तोमा पाएको छ होइन। So this is mobile house. एक मिनट, अनि भाइले पनि किने होइन
Mobile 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 one, this one is here and here.
mobile? This is mobile, यो मोबाइल, यो मोबाइल, यो मोबाइल हामीले किनिसक्यौँ।
ओके यो मोबाइल।
अनि उता
ओके, बाँकी चाहिँ म अब पछि बनाउला बाहिर गएपछि है त। ओके, सी you. IPhone किन्ने पैसा गर्दै केटाहरू, अब आफै गर्नु होला कति तिर्यो भनेर केटाहरूले। यता एउटा, यता अर्को। धकधक त भएन नि,
धकधक त भयो।
ठिक छ नि।
के भने
ओके ल, iPhone 16 17 Pro Max unboxing by Ramesh bro.
14,000। फेरि मेरो होइन है, फेरि
फेरि उहाँको चाहिँ होइन ल, अनबक्सिङ मान्छे गर्ने मात्रै। अरेन्ज हो नि त। ल
मोबाइललाई हस्तान्तरण गर्नु
यता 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 मोबाइल ल्याऊ, मोबाइल ल्याऊ, मोबाइल ल्याऊ भाइ।
भाइ, मोबाइल ल्याउन।
एउटा न ए मुना।
खोलिदियो
यो चाहिँ अर्को भाइको आइफोन 17 Pro Max खोल्दैछ रोशन भाइ।
पनि सिल
सिल तोड्दैछ भाइले।
आउँदैछ ब्लूमा है,
नाइस। 512 ल, 512। अन्त फेरि खुसी।
एकदम ह्याप्पी।
ओके ल, ओके गाइज, हाम्रो एउटा काम भएन, एउटा पासपोर्ट रिन्यू गर्ने काम भएन, त्यो नेपालको एम्बेसी काम लागेन अस्ट्रियामा। हामीलाई आफैले हिट गरेर अहिले उताबाट जान, यताबाट निस्किन्छ होला।
उता हो के जाने?
सो अरू काम चाहिँ हामीले आइफोन किन्ने, आइफोन हन्ट थियो हाम्रो। तिनजनाले आइफोन प्रो म्याक्स नै हानिदिइहाल्यो। म नकिन्ने भने मान्छेले पनि किनी आइफोन प्रो म्याक्स चाहिँ होइन।
मेरो साथीभाइहरूले चाहिँ हेल्प गरेर भन्नु न।
सो के हेल्प भयो?
ल हेल्प गऱ्यो भने त युके पेमेन्ट ब्याङ्क यताउति
ओके, हेल्पमा चाहिँ केटाहरूले एटिएमबाट चाहिँ खुब हेल्प गर्यो। दुःख गरेर यस्तो आँपएर
मेन क्रेडिट त हाम्रो रमेश दाईलाई, हाम्रो
अनि thanks to Ramesh bro for guiding us to the mobile Guru with his mobile है।
mobile Guru, mobile Guru.
पुरा गुगल म्याप हेरेर तल माथि यताउता कहाँ जाने सबै क्लियर गरेको छ होइन।
अघि यहाँ आएको जस्तो हो र यता हो कि जाने यता?
सो यति हो। So see ya, see you in next vlog. केही भयो भने आउला फेरि पनि। सिया, जय नेपाल।